नमस्कार, राधे राधे। आज हामी लिएर आएका छौँ निर्जला एकादशीको व्रतकथा र यो निर्जला एकादशी ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई निर्जला एकादशी भनेर भनिन्छ र यो निर्जला एकादशीको व्रत बस्दाखेरि पानी पनि नपिकन व्रत बस्नु पर्दछ र अब रोगी, अशक्त, असह्य हुनुहुन्छ भने उहाँहरूले के गर्ने, कस्ता कस्ता कर्म गर्ने, ती कर्महरूको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र हामी यो निर्जला एकादशीको व्रतकथा के रहेको छ, यो निर्जला एकादशी व्रत लिनाले के कस्ता फलहरू प्राप्त हुने गर्दछन् र यो निर्जला एकादशीमा के के कर्महरू गर्नुपर्दछ, यी विविध सामग्रीहरू, कथासारहरू हामी श्रवण गर्नेछौँ। र आउनुहोस् हामी पहिले यो निर्जला एकादशीको व्रतकथा श्रवण गरौँ, तत्पश्चात अन्य सामग्रीहरू यसैगरी संस्कृत सुधाहरू हामी श्रवण गर्नेछौँ। र संस्कृत सुधाहरू श्रवण गर्नाले मात्र पनि समस्त पापहरू नष्ट भएर जान्छन् र भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्न सकिन्छ। सबैभन्दा अगाडि भन्न लाग्नुहुन्छ, किं वा परेण धर्मेण निर्जलै एकादशी नृप उपोषिता च विधिवद वैष्णवं पदमाप्नुयात्। हे महाराज, अरू धर्महरूको के प्रयोजन जो निर्जला एकादशीको विधिपूर्वक व्रत उपवास गर्नाले नै विष्णुको पद प्राप्त गर्न सक्दछ। ज्येष्ठ शुक्ल एकादशीको नाम निर्जला हो। अरू महिनाको एकादशीमा फलाहार गर्न सकिन्छ, तर यस एकादशीमा फलको त के कुरा, जल पनि ग्रहण गर्नु हुँदैन। यो एकादशी ग्रीष्म ऋतुमा पर्दछ। बडो कष्ट र तपस्याका साथ व्रत गर्नुपर्दछ। अत अरू एकादशी भन्दा यसको महत्त्व धेरै ठुलो छ। तसर्थ यस दिन व्रत बस्नाले आयु र आरोग्य बढ्दछ, साथै उत्तम लोक पनि प्राप्त हुने गर्दछ। महाभारतमा भनिएको छ, अधिक मास सहित एक वर्षमा 26 एकादशी पर्दछन्। तीमध्ये अरू कुनैको व्रत नबसे पनि निर्जला एकादशीको व्रत गर्नाले पुरा एकादशीको व्रत बसेको बराबर फल प्राप्त हुने गर्दछ। वृषस्थे मिथुनस्थेर्के शुक्ला एकादशी भवेत् ज्येष्ठमासी प्रयत्नेन सोपोष्या जलवर्जिता स्नाने चाचमने चैव वर्जयन्नोदकं बुध संवत्सरस्य या मध्य एकादश्यो भवन्त्युत तासां फलमाप्नोति अत्र मे नास्ति संशयः। अर्थात् निर्जला एकादशीको व्रत गर्ने व्यक्तिहरूले स्नान र आचमन गर्नुहुन्छ। आचमन गर्दा ज्यादै थोरै जल लिनुपर्दछ, तर एक थोपा पानी पनि पिउनु चाहिँ हुँदैन। यदि अरू कुनै किसिमबाट जल पिएमा व्रत भङ्ग हुने गर्दछ। भीमसेनले व्यासमुनि कहाँ गएर अनुरोध गर्नुभयो कि मेरै पूज्य माता कुन्ती र पूज्य भ्राता युधिष्ठिर तथा अर्जुन, नकुल, सहदेव, द्रौपदी सहित एकादशीको व्रत गर्दछन् र मलाई पनि व्रत गर्नु भन्दछन्। हजुर विचार गर्नुहोस् कि म के गरौँ। 15 दिनपछि यो एकादशी आउँदैछ र हाम्रो घरमा झगडा उत्पन्न हुन्छ। मेरो पेटमा वृक नाम भएको अग्निको निवास रहन्छ। उसलाई अन्नको आहुति नदिएमा मलाई धेरै दुःख हुने गर्दछ। शरीरको रक्षा गर्नु मानिसको परम धर्म हो। अत हजुर यस्तो उपाय बताउनुहोस् कि जसमा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। अर्थात् यस्तो व्रत गरौँ जो वर्षमा एक दिन गर्नु परोस् र मनमा कुनै दुःख नहोस्। 24 एकादशीको फल त्यो व्रत गर्नाले मिलोस् र मलाई स्वर्गमा आफ्नो शाखा सन्तानको साथ जाने अवसर पनि मिलोस्। व्यासजीले अगाडि भन्न लाग्नुभयो कि ज्येष्ठ शुक्ल पक्ष एकादशीको नाम निर्जला एकादशी हो। यसमा जल समेत ग्रहण गर्नु हुँदैन। जो निर्जला एकादशीको व्रत श्रद्धासहित गर्दछ उसलाई स्वर्ग प्राप्ति हुन्छ। व्रतमा पितृहरूको निमित्त पंखा, छाता, कपडाको जुत्ता, सुन, चाँदी या माटोको भाँडा र फल इत्यादि दान गर्नु र त्यसमा पनि सर्वोच्च सबैलाई खुवाउनु पर्दछ। अनि साथसाथमा आफ्ना यी मुखद्वारा ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षरी मन्त्र हो र यही द्वादशाक्षरीको मन्त्र जप गर्नुपर्दछ।
र श्रीमद् भागवत महापुराणको मुख्य सार पनि त यही हो नि, हैन र? श्रद्धा भक्ति राख्नु, नास्तिकको सङ्गत नगर्नु, भगवानमा प्रेम राख्नु, सबैलाई वासुदेवको रूप सम्झेर नमस्कार गर्नु, कसैलाई नराम्रो वचन नबोल्नु, अपराध गर्नेलाई क्षमा दिनु, क्रोध नगर्नु, सत्य कुरा गर्नु, जो हृदयभित्र प्रभुको मूर्तिको ध्यान गर्दछ र मुखबाट द्वादशाक्षरी मन्त्र जपिरहन्छ त्यस्ताले पूर्ण फल प्राप्त गर्दछ। दिउँसोभरि भजन आदि गर्नुपर्दछ, रातिमा रामलीला यसैगरी कृष्णलीलाहरूको कीर्तन गरी जागरण बस्नुपर्दछ। द्वादशीको दिन पहिले ब्राह्मण आदिलाई बोलाउने, निमन्त्रणा गर्ने र ब्राह्मण आदिलाई निमन्त्रणा गरिसकेपछि उनीहरूलाई भोजन गराउने, दक्षिणा दिने अनि यति गर्नाले अश्वमेध यज्ञको समान फल प्राप्त हुने गर्दछ। यस्तो श्रद्धा भक्तिबाट व्रत गर्नाले कल्याण आदि पनि हुने गर्दछ। जो प्राणी मात्रले वासुदेवको प्रतिमा मात्र सम्झन्छ अथवा भगवान वासुदेवलाई जसले स्मरण आदि गर्दछ भने उसलाई पनि सबैले प्रणाम गर्न योग्य सम्झने गर्दछन्। द्वादश्याम देवदेवेश पूजनीय त्रिविक्रम गन्धपुष्पैस्तथा दीपैर्वारिभे प्रणये धरिम। अर्थात् एकादशीका दिन र रात निर्जल व्रत बसी एकादशीको प्रातः स्नान गरी त्रिविक्रम नारायणको चन्दन, फूल, धूप, बत्ती आदि गरी बारम्बार श्रीहरिलाई प्रणाम गर्दै व्रतको पारायण गरेर प्रसाद ग्रहण गर्नुपर्दछ। साथै निर्जलाको महात्म्य सुन्नाले पनि दिव्य चक्षु प्राप्त हुन्छ। भगवानले आफ्नो मनभित्रबाट प्रकट भई दर्शन दिनुहुन्छ। तसर्थ यस एकादशीलाई पाण्डवी या भीमसेनी पनि भन्न सकिन्छ। तब व्यासजीले भन्नुभयो, यदि ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरियो भने तिम्रो एकादशीको व्रत नलिएको जुन पाप छ त्यो पक्कै पनि नाश भएर जाने गर्दछ। यसमा एकादशीको सूर्योदयदेखि द्वादशीको सूर्योदयसम्म पानी पनि खानु हुँदैन। यस एकादशीको दिन एउटा घडा भरेर दान गर्नाले सबै पाप नष्ट हुन्छन्। यो एकादशीको विधिपूर्वक उपवास बस्नाले सबै 12 महिनाको र अधिक मासका एकादशीको व्रत गरेको बराबर फल प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। र यही निर्जला एकादशीको दिन तुलसीको बीज आदि पनि राख्नु पर्दछ अथवा दल राख्नु पर्दछ। र यसरी दल राखिसकेपछि आषाढ शुक्ल पक्षमा गएर हामी ती तुलसी मातालाई रोप्ने गर्दछौँ। र यो निर्जला एकादशीको व्रत जसले श्रद्धा भक्ति पूर्वक यसैगरी निष्ठापूर्वक बस्दछ भने उसले भगवान विष्णुको सायुज्य लोकलाई अथवा सायुज्य मोक्षलाई प्राप्त गर्ने गर्दछ भनेर भनिएको छ। र यो निर्जला एकादशीको महात्म्यको बारेमा हामीले श्रवण गर्यौं, महात्म्य कथा श्रवण गर्यौं। र विशेष गरी जसले व्रत बस्न सक्नु भएन, अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीरले साथ दिएको छैन, औषधि आदि खानुपर्दछ, उहाँहरूले यसका संस्कृत सुधाहरू मात्र श्रवण गर्नुभयो भने पनि सो बराबरको पुण्य प्राप्त गर्नुहुन्छ। तसर्थ आउनुहोस् हामीहरू यी संस्कृत सुधाहरू पनि श्रवण गरौँ। भीमसेन उवाच पितामह महाबुद्ध शृणु मे परमं वच युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भुक्ष वृकोदर अहं तान् ब्रुतं तात बुभुक्षा दुस्सहा मम दानं दास्यामि विधिवत पूजयिष्यामि केशवं विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच यदि स्वर्गोऽस्त्यभीष्टस्ते नरको निष्ठ एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन उवाच पितामह महाबुद्धे कथयामि तवाग्रत एकभुक्तेन शक्तोऽहम् उपवास कथं मुने वृको नामास्ति यो वह्निः स सदा जठरे मम अतीवान्नं यदा स्नामि तदा समुपशाम्यति।
एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथातथं। तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। व्यास उवाच। श्रुतास्ते मानवा धर्मा वैदिकाश्च श्रुतास्त्वया कलौ युगेन शक्यन्ते कर्तुं ते वै नराधिप। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु स। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वस्थपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच। पितामह न शक्तोऽहम् उपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच। वृषस्ते मिथुनस्यर्घे शुक्ला एकादशी भवेत्। ज्येष्ठमासे प्रयत्नेन सोपोष्या जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुध। मासमात्रं सुवर्णस्य यत्र मज्जति वै मणि। एतद् आचमनं प्रोक्तं पवित्रं कायशोधनं। गोकर्णकृतस्तेन मासमात्रं जलं पिबेत। तन्न्यूनमधिकं पीत्वा सुरापान समं भवेत्। उपयुज्येत नैवान्यत व्रतभङ्गोऽन्यथा भवेत्। उदयादुदयं यावद्वर्जयित्वा तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशैकादशी फलं। प्रभाते विमले जाते द्वादश्यां स्नानमाचरेत्। जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो व्रती। एवं कृते तु यत्पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमाप्नोति अत्र मे नास्ति संशय। इति मां केशव प्राह शङ्खचक्र गदाधर। सर्वं धर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यं निराहार नर पापात् प्रमुच्यते। द्रव्यशुद्धि कलौ नास्ति संस्कार स्मार्त एव च। वैदिकश्च कुतस्तास्ते प्राप्ते दुष्टे कलौ युगे। किन्न ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। एकादश्यां नाभुञ्जीत पक्षयोरुभयोरपि। एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितम्। उपोष्य फलमाप्नोति तच्छृणुष्व वृकोदर। सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं समाप्नोति इमां कृत्वा वृकोदर। संवत्सरस्य यावत्य शुक्ला कृष्णा वृकोदर। उपोषिताश्च सर्वा स्युरेकादश्यो न संशय। धनधान्यबलायुर्दा पुत्रारोग्य फलप्रदा। उपोषिता नरव्याघ्र इति सत्यं वदामि ते। यमदूता महाकाय कराला कृष्णपिङ्गला। दण्डपाशधरा रुद्रा नोपसर्पन्ति तं नरं। पीताम्बरधरा सौम्याश्चक्रस्ता मनोजवाः। अन्तकाले नयन्त्येनं मानवं वैष्णवीं पुरीं। तस्मात् सर्वप्रयत्नेन सोपोष्योदकवर्जिता। जलधेनं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते। इति श्रुत्वा तदा चक्रु पाण्डवा जनमेजय। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभा। पाण्डव द्वादशी नाम्ना लोके ख्याता बभूवः। तथा त्वमपि भूपाल स्वोपवासार्चनं हरे। कुरु त्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं। भोक्ष्ये परे निदेवेश यनन्त तव वासरान्। इत्युच्चार्य ततो मन्त्रमुपवास परो भवेत्। सर्वपापविनाशाय श्रद्धादसमन्वित। मेरुमन्दरमानं तु स्त्रियोऽथ पुरुषस्य वा। सर्वं तद्भस्मतां याति एकादश्या प्रभावत। न शक्नोति च यो दातुं जलधेनुं नराधिप। सकाञ्चनो घटस्थेन दीयो वस्त्रेण संवृत। तो यस्य नियमं तस्यं कुरुते वै स पुण्यभाग्। फलकोटिसुवर्णस्य यामे यामे स्नुते फलं। स्नानं दानं जपं होमं यदस्यं स्यां कुरुते नर। तत्सर्वं साक्ष्यं प्रोक्त मेतत्कृष्णस्य भासितं। किं वा परेण धर्मेण निर्जलैकादशी नृप उपोषिता च विधिवद् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नं वा संसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरुश्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्न भुङ्क्ते पापं भुनक्ति स यलोके स चाण्डालो मृत प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपस्य च ज्येष्ठे मासे सीते पक्षे प्राप्स्यन्ति परमं पदं। ब्रह्माः मध्यपस्तेनो गुरुद्वेष्टा सदा नृते मुच्यते पातकैः सर्वैर्निर्जला यैरुपोषिता। विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने यत्कर्तव्यं नरस्त्रीभिः श्रद्धा दम समन्विते। जलशायी तु सम्पूज्यो देया धेनुश्च तन्मये। प्रत्यक्ष वा नृपश्रेष्ठ घृतधेनुरथापि वा तोषणीया प्रयत्नेन द्विजा धर्मवृताम्बर। तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टैर्मोक्षदो हरि। आत्मद्रोहकृतैस्तैस्तु यैर्नैषा समुपोषिता। पापात्मानो दुराचार दुष्टास्ते नात्र संशय। कुलानां च शतं सागरमनाचार रतां सदा। आत्मना सतैर्नीतं वासुदेवस्य मन्दिरं। शान्तिर्दानपरश्चैव अर्चद्भिश्च तथा हरिं। कुर्वद्भिर्जागरं रात्रौ यैर्नरैः समुपोषिता। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं। कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिने। उपानौ च यो दद्यात् पात्रभूते द्विजोत्तमः। ससौवर्णेन यानेन स्वर्गलोके व्रजेत् ध्रुवं। यश्चैमां शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेत्। उभौ तौ स्वर्गतौ स्यातं नात्र कार्या विचारणा। यत्फलं तु सिनीवाल्यं राहुग्रस्ते दिवाकरे। कृत्वा श्राद्धं लभेन्मर्त्यस्तदस्य श्रवणादपि। नियमं च प्रकुर्वीत दन्तधावनपूर्वकम्। एकादश्यं निराहारो वर्जयिष्यामि वै जलं। केशवप्रीणनार्थाय अन्यथा च मनादृते। द्वादश्यां देवदेवेश पूजनीयस्त्रिविक्रम। गन्धपुष्पैस्तथा दीपैर्वारिभिः प्रीणयेद्धरिं। पूजयित्वा विधानेन मन्त्रमेतमुदीरयेत। देवदेव ऋषिकेश संसारणवतारक। जलकुम्भ प्रदानेन नय मां परमां गतिं। ततः कुम्भा प्रदातव्या ब्राह्मणेभ्यः स्वशक्तितः। सान्नवस्त्रयुता भीम छत्रोपानत् फलान्विताः। दानान्यन्यानि देयानि जलधेनुर्विशेषतः। भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत वाग्यत। एवं य कुरुते पुण्यं द्वादशी पापनाशिनीं। सर्वपापविनिर्मुक्तः पदं गच्छन्त्यनामयं। श्री ब्रह्मवैवर्तपुराणे ज्येष्ठशुक्ल निर्जल एकादशी व्रत महात्म्यं सम्पूर्णमः। हामीले यसका संस्कृत सुधाहरू पनि श्रवण गरिसकेका छौँ र जसले यी महात्म्यका यी व्रतकथाका संस्कृत सुधाहरू मात्र पनि श्रवण गर्दछ भने उसले भगवान विष्णुको वैकुण्ठ लोकलाई प्राप्त गर्ने गर्दछ। र एकादशीका दिन, यो निर्जला एकादशीका दिन जल पनि नपिकन व्रत आदि बसेर भोलिपल्ट ब्राह्मण आदिलाई भोजन गराएर अनि कुम्भ आदि दान गरिसकेपछि तत्पश्चात आफूले पनि भोजन गर्नुपर्दछ। यस्ता तरिकाले पारायण आदि गर्नुपर्दछ र यही दिन तुलसीको बीज दल आदि पनि राख्नुपर्दछ। र जसले व्रत लिन सकेनौ भने उनीहरूले यी संस्कृत सुधाहरू, यी महात्म्यका कथाहरू श्रवण मात्र गर्दछ भने पनि उसले भगवानको धामलाई प्राप्त गर्दछ। र यसका साथसाथमा यो ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी जो निर्जला एकादशी व्रतकथा रहेको छ, यसलाई यहीँ विश्राम दिँदै आज यो व्रतकथाबाट म पण्डित ताराप्रसाद कुइकेल बिदा हुनु पूर्व हजुरहरू यस धर्मनीति युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनुहोला र साथसाथमा हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हजुरहरूकै कमेन्ट आदिको आधारमा हामी अझै परिष्कृत गर्दै लिएर जानेछौँ र साथसाथमा सेयर आदि पनि गर्न नबिर्सिनुहोला। सबैले एकादशीका व्रतकथा आदि श्रवण गर्न पाउनुहुनेछ र हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यसका साथसाथमा आज बिदा हुन चाहन्छु। अस्तो जय श्री राधे, ओम नमः शिवाय, जय श्रीमन्नारायण।